अन्तर्वार्ता लिएर त्यो अन्तर्वार्ता चाहिँ धेरै विश्वभरि नै फैलियो। लाखौं, 3-4 लाख मानिसहरूले चाहिँ त्यो भिडियो हेरे र बेनीकोटको पनि चर्चा भयो, हाम्रो उम्मेदवारीको पनि चर्चा भयो, तनहुँको पनि चर्चा भयो र बेनीकोटबाट नै सायद हाम्रो उम्मेदवारीले एउटा चाहिँ उडान भरेको जस्तो मलाई लाग्छ। त्यसैले यो ठाउँ असाध्यै प्यारो लाग्छ मलाई र यहाँ दोहोऱ्याएर तेह्र्याएर हामी आइसकेका छौँ। सायद यो तेस्रो वा चौथो नै भ्रमण हो हाम्रो, तेस्रो होला सायद। र आज यहाँ विश्वनाथजी, चुडामणिजीहरूले अब हामीले बेनीकोटमा ब्याज 13 को अधिवेशन गर्न खोजेका छौँ भन्दाखेरि के अरे यो वडाको म खुसी साथ आज काठमाडौँबाट बिहान आएको हुँ। आबु खैरेनीमा छोटो कार्यक्रम गरेर यहाँ आउँदा आउँदै अलिकति ढिलो पनि हुन गयो, तर असाध्यै खुसी लागेको छ। अर्को कुरा, यहाँ पहिलोचोटि आउँदाखेरि बाटो यति यति खराब थियो कि त्यो गाडी ल्याउन पनि गाह्रो भएको थियो, धुलामे बाटो थियो, कच्ची बाटो थियो। अहिले अलिकति स्तरोन्नति भएको छ, केही किलोमिटरहरू पिच पनि हुन पायो, त्यो खुसी लागेको छ। अब मुगलिनदेखिको यहाँको खण्ड त सलल अन्तर्राष्ट्रिय स्तरको राजमार्ग भएको छ, तपाईँहरूले थाहा पाइहाल्नु भएको छ। दमौलीबाट अब यहाँसम्म आउने बाटो पनि त्यस्तै त्यस्तै, अब त्यति चौडाइ त हुँदैन, त्यो त एसियाली मापदण्ड भयो, तर सलल बेरोकटोक यहाँ आउन सक्ने वातावरण चाहिँ बनाउनको लागि हामी लागि परेका छौँ। यहाँ यसपालि विश्वनाथजीहरूले नै पहल एकदमै जोरदार आग्रह गरेपछि हामीले अर्थमन्त्रीलाई 3-3 करोडको विशेष आयोजना सांसदहरूले सिफारिस गरेर सम्पूर्ण जिल्लाबाट 5-6 वटा मात्रै योजना 3 करोड बराबरको हाल्ने भन्दाखेरि हामीले सुन्तला मार्ग बेनीकोटसम्म भनेर हालेका थियौँ। अहिले त्यो रद्द भइसकेको छैन, स्थगित छ। सरकारको राजस्वको अवस्था अलि सुध्रियो भने त्यो फेरि सुचारू हुन सक्ने अवस्था पनि छ र हामी आशा गरौँ। तर एकचोटि त्यो रातो किताबमा परिसकेको आयोजना यसपालि अगाडि नबढे पनि अर्को बजेटमा चाहिँ त्यसलाई निरन्तरता दिने र अघि यी कुराहरू आइसकेका छन्। अबको फागुनको निर्वाचनमा घन्टीले बहुमत लिएर आयो भने 20-21 जना सांसद हुँदा त यत्रो उत्पात मचायो संसदमा, यत्रो चर्को आवाजहरू चाहिँ हामीले उठाउन सक्यौँ भने अब 140 सिट लिएर आएर बहुमतै लिएर आयौँ वा 100 सिट नगाएर हामीले अन्य विचार मिल्ने, मन मिल्ने पार्टीहरूसँग पनि सँगै काम गर्न सक्यौँ भने यसले चाहिँ धेरै नै राम्रो गर्छ। र पार्टीको अहिले हाम्रा सभापति चाहिँ एउटा न्यायिक हिरासतमा हुनुहुन्छ, तर उहाँ चाँडै नै न्याय पाएर बाहिर निस्कनु हुनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। र पार्टीका शीर्ष नेतृत्वहरू सबैले अब बहुमत लिएर आउनुपर्छ भनेर तपाईँहरूले मलाई तनहुँ मात्र होइन देश विदेश पनि पुगिराख्नुपर्ने अवस्था आएको छ। यहाँहरूले धेरैले देखिराख्नु भएको छ। म 5-6 दिन अगाडि अस्ट्रेलिया थिएँ, पुरै उनीहरूको पूर्व पश्चिम ठुल्ठुला सहरहरू सबै भ्याइयो। 3 लाख नेपाली त्यहाँ बस्दा रहेछन्। त्यसैले त्यहाँको प्रभाव, त्यहाँ गरेको संवादले यता जिल्लातिर पनि असर पर्ने हुनाले त्यहाँ पनि हामीले सङ्गठन विस्तार गरेका छौँ। पर्थ भन्ने सहर 10-15 लाख बस्ने मानिसहरू बस्ने सहरमा सङ्गठन बनाएर आयौँ र पछिल्लो 4-5 दिन म उता सुर्खेत, दाङ, रूपन्देही सबै घुमेर, तर आफ्नो जिल्लामा चाहिँ म सकेसम्म यहाँ कार्यक्रम हुनासाथ आउने आउने नै गरिरहेको छु र मैले यो बेनीकोटको अघि मैले प्रसङ्ग जोडिसकेँ। त्यसैले अब आगामी निर्वाचनमा ठुलो आकारको हाम्रो चाहिँ सङ्ख्या भयो भने हामीले यो सलल बाटो चाहिँ यहाँ बनाउन सक्छौँ। र यो मैले जहिले पनि तनहुँको कुरा गर्दा यहाँ तपाईँहरूलाई सजिलो हुने कुरा त छँदैछ होइन, आवत जावत गर्नको लागि दमौली यति नजिक छ, बाटो राम्रो हुने हो भने यसले दूरी घटाउँछ, लागत घटाउँछ भनेर मैले धेरै भन्ने गरेको छु। तर मैले यहाँ तनहुँमा आएर यो कुना कन्दरामा गाउँठाउँ घुम्दै गर्दाखेरि जहिले पनि राष्ट्रिय दृष्टि नै लगाउने हो। र मेरो नजरमा अब एउटा गाउँबाटै तपाईँहरूले 3-4 करोडको सुन्तला बेच्न सक्नुहुन्छ, दसौँ लाख करोडौँकै अकबरे चाहिँ खुर्सानीहरू बेच्नुहुन्छ, या अदुवा होला अरू उत्पादनहरूलाई कसरी चाहिँ यसलाई अन्य ठाउँहरूमा पनि यो उदाहरणको रूपमा प्रस्तुत गर्ने। गाउँ रित्तिरहेको छ, बाँझो खेतहरू छन्, युवाहरू पलायन भइरहेको अवस्थामा गाउँठाउँमै बसिकन पनि राम्रो आम्दानी हुन्छ है भनेर देखाउनको लागि पनि तनहुँका यी उदाहरणहरू असाध्यै विशिष्ट छन्। त्यसैले यहाँ बाटो ल्याउनै पर्छ। हामी सत्तामा आएको छोटो समयमा नै यसमा राम्रो लगानी हुन्छ भन्ने म आश्वासन पनि दिन चाहन्छु। हुन त यहाँहरूलाई लाग्ला पहिले पहिलाका नेताहरू पनि आउँथे, बनाइदिउँला, गर्थ्यौँ भन्थे भन्ने लाग्दो हो, तर हामीले चाहिँ जे बोल्छौँ त्यो पुर्याउँछौँ भन्ने छ। तर सत्तामा पुगेपछि यहाँहरूले त्यो परीक्षण गर्नुहोला। अहिले हामी विपक्षी दलका सांसद हुँदाखेरि असाध्यै गाह्रो हुने होइन, यो त स्वर्णिम वाग्लेहरूको सिफारिसमा त नगर्नु है, फेरि भोट बढ्ला, जनसमर्थन बढ्ला भनेर धेरै तल्लो स्तरको राजनीति गरेको पनि हामीले पाएका छौँ प्रदेश स्तरीय आयोजनाहरूमा धेरै। तर हामीले पनि जान्यौँ यिनीहरूलाई हाक्काहाक्की नभनिकन कर्मचारीहरू मार्फत अप्रत्यक्ष रूपमा हामीले पनि धेरै नै कामहरू यहाँ गरेका छौँ। तर हामी अब ठुलो सङ्ख्यामा यसपालि सबैले घन्टी नै हो भन्नुभएको छ, बहुमत लिएर आएर उल्लेख्य हैसियत बनाएपछि हामीले तनहुँमा दुई दुईचोटि मलाई जिताउने जिल्ला बन्छ। अब फागुनमा पनि जितेपछि त्यसपछि चाहिँ हामीले राम्रो काम गर्छौँ र त्यसपछि राम्रो काम गर्न सकेन भने त यसरी आएर तपाईँहरूसँग आँखामा आँखा जुधाएर मत माग्ने मेरो नैतिक हक पनि हुँदैन, हैसियत पनि हुँदैन। यसपटक नै पनि 4.5-5 वर्ष काम गर्न पाएको भए धेरै कुराहरूलाई टुङ्ग्याउने रहर थियो। यद्यपि पहिलो बजेटमा हामीले 160 करोड बराबरका आयोजनाहरू आयो, दोस्रो बजेटमा 280 करोड बराबरका आयोजनाहरू तनहुँ क्षेत्र नम्बर 1 मा आएका छन्। तर त्योबाट म आफै पनि सन्तुष्ट चाहिँ छैन। फेरि टुक्रे टुक्रे यहाँ 10 लाख, त्यहाँ 20 लाख, त्यहाँ 60 लाख हाल्दाखेरि त्यो आफ्नै मन पनि नमान्दो रहेछ। मेरो इच्छा के छ भने त्यो डाडु पन्यु आफ्नो हातमा आएको दिन ग्वाम्म चाहिँ एउटा काम सुरुदेखि अन्त्यसम्म सम्पन्न भएको हेर्न पाऊँ भन्ने छ। त्यसैले बेनीकोट पनि त्यसलाई मैले उच्च प्राथमिकतामा राख्ने नै छु, किनकि यो ठाउँलाई मैले अन्य नेपालका गाउँठाउँको लागि पनि उदाहरण बनाउने रहर लागेको छ। तर यो विकास निर्माणको कुरा गर्दै गर्दा हजुरहरूलाई म मेरो आग्रह पनि छ, यो सांसदको काम चाहिँ योभन्दा धेरै फराकिलो पनि हो है। हजुरहरूले यहाँबाट सङ्घीय सांसद बनाएर मलाई निर्वाचित गरेर पठाउँदै गर्दा यहाँका स्थानीय बाटो घाटो, नाली, स्कुल इत्यादि साना साना कामको लागि त हामीले सङ्घीयता मार्फत प्रदेशलाई पनि धेरै काम दिएका छौँ र स्थानीय तह वडाका वडा अध्यक्षहरूलाई, सदस्यहरूलाई, मेयरलाई, उपमेयरलाई त्यो जिम्मा दिएका छौँ। अरबभन्दा बढीको त यहाँ नगरपालिकाकै बजेट पनि आउने गर्दछ। सङ्घीयताको मोडेलमा गइसकेपछि साना कामहरू चाहिँ स्थानीय तहले गर्ने हो है। जम्मै देशैभरिको पद जोड्ने हो भने त झन्डै 35,000 नाग्दो रहेछ। त्यत्रो कर हामीले तपाईँ हामीले तिरेको करबाट नै उहाँहरू पालिएका पनि हुनुहुन्छ होइन। त्यसैले धेरै स्थानीय मुद्दाहरूको जिम्मा चाहिँ हामीले यी स्थानीय वडा र नगरका प्रतिनिधिहरूसँगै माग्नु पर्दछ। तर सांसद भनेर फेरि त्यसरी टकटकिएर पन्छिएर बस्ने होइन। जहाँ जहाँ मैले चाहिँ सङ्घमा घचघच्याउँदा हाम्रो तनहुँमा चाहिँ काम हुन्छ त्यति बेला मैले गर्ने गरेकै छु। मेयरहरूसँग, अन्य जनप्रतिनिधिहरूसँग र मन्त्रालयका मन्त्री र सचिवहरूका धाई धाई फलानु चाहिँ गर्नुपर्छ है भनेर हामी लागिरहेकै छौँ। यसरी अब बेनीकोट लगायत अन्य दक्षिणी तनहुँको कुरा गर्दाखेरि चाहिँ अब घुमाउनेको पुलको विषय आउँछ, बुद्ध सिंह मार्गको विषय आउँछ र यसमा पनि पछिल्लो पटक अब तपाईँहरूलाई धेरैचोटि भनिसक्यौँ हामीले, यति मेहनत गरिरहेछ तर यो कानुनी जटिलतामा चाहिँ जेलिएको हुनाले यसलाई फुत्काउन अब अन्तिम अन्तिम प्रयास पनि जारी छ। पछिल्लो पटक हाम्रै घचघच्याइले गर्दा मन्त्री कुलमान घिसिङ पनि यहाँ आउनुभयो। म उहाँसँगै आउन पाइनँ किनकि म चाहिँ सुर्खेततिर थिएँ, तर उहाँ आएर घुमाउनेको विषयमा आफैले ग्राउन्डमै गरेर रिपोर्टिङ लिनुभएको छ। ठेक्का तोडौँ, उसले मुद्दा हाल्छ र नयाँ काम गर्न नसकिएला, ठेक्का नतोडौँ, अहिलेकै ठेकदारलाई फकाई फकाई काम गराउँदाखेरि ऊ चाहिँ अन्य ठाउँमा टाँट पल्टिसकेको अवस्था, घाटा ठुलो लाग्ने भावनाले कसरी यसलाई निकास निकाल्ने भनेर नयाँ डिजाइन गरेर लागत अलिक कम, उसको घाटा त खानेवाला छ, किन एस्टिमेट पुरानो छ, तर कम घाटामा पनि उसले काम गरिदियोस् भनेर फकाई फुल्याई नयाँ डिजाइन चाहिँ अहिले यो अनुमोदित हुने क्रममा छ। डिजाइन पारित भइसकेको छ, तर डिजाइन सँगसँगै ड्रइङ हुँदो रहेछ, त्यो चाहिँ डिटेलमा हुँदो रहेछ। त्यो चाहिँ अहिले मन्त्रालयमा विचाराधीन छ। त्यहाँ 4-5 जना विज्ञहरूले त्यो सही छ, यसलाई काम अगाडि बढाउँदा हुन्छ भनिदियो भने त्यो काम अगाडि बढ्छ। र त्यो पुल सँगसँगै अब यहाँ सेती हाइड्रोका कुराहरू छन्, अब यहाँ तटबन्धका कुराहरू, ब्यास 13का विषय त मैले संसदमा पनि उठाइसकेको छु, तपाईँहरूलाई थाहा छ। ब्यास 13, हाम्रो बेलबासको मुद्दाहरू, यो कटानका मुद्दाहरू जम्मै सङ्घीय संसदमा पनि उठाएको छ। धेरै साथीहरूले भन्छन् एउटा सङ्घीय सांसद, अघि पनि उहाँ खुसी हुनुभयो आलेजी कति आउनुभयो यहाँ गाउँठाउँमा भनेर, तर तनहुँका विषयहरू संसदमा मैले दर्जनौँ पटक, 2 दर्जनभन्दा बढी पटक 2 वर्षमा उठाएको रहेछु होइन। शून्य समयमा त मूलत मैले तनहुँ बाहेक अरू विषय उठाएकै छैन, तनहुँकै बारेमा धेरै उठाउने। यद्यपि अरू सांसदहरूले मलाई के भन्थे भने त त राष्ट्रिय स्तरको नेता होस्, कहाँ आफ्नो जिल्लाको गाउँठाउँको एकदम स्थानीय कुरा मात्रै उठाउँछस् भन्दाखेरि होइन, म शून्य समयमा चाहिँ म तनहुँ बाहेक अरू उठाउँदिनँ। अब विशेष समयमा विधेयकहरूको छलफल गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दामा बोलाउँला, शून्य समयमा चाहिँ मलाई जिताएर पठाउने तनहुँका जनताकै मुद्दाहरूबारे उठाउँछु भन्दै गर्दा अब 5 वर्ष पाए अझ धेरै हुन्थ्यो, तर 2 वर्षमा पनि गर्व गर्न सकिने हिसाबले नै हामीले 5वटा पालिका धेरै गाउँठाउँका तपाईँहरूले नै अनुरोध गरेपछिका मुद्दाहरू होइन, देवघाटमा जग्गा लालपूर्जाको विषय थियो, यहाँ दमौलीका के अरे ब्यासका चाहिँ विकास निर्माणका विषयहरू भयो, यो हाइड्रोका विषयहरू भयो, भानु बन्दीपुरमा पर्यटनको विषय भयो, यसरी चाहिँ हामीले आमुखमा चाहिँ सांस्कृतिक पाटाहरू, त्यहाँका पनि घुमाउने पुल लगायतका विषयहरूमा धेरै उठाउने मौका पाइयो। यसरी विकास निर्माण सँगसँगै अब देशकै ऐन बनाउने, नियमावलीहरू बनाउने, समितिहरूमा बसेर मन्त्रीहरू मन्त्रालयका कामहरूमा निगरानी राख्ने, देशलाई नै कसरी सुशासनको बाटोमा अगाडि बढाउने भनेर पनि अगाडि हामी गऱ्यौँ। त्यसैले धेरै कुराहरू स्थानीय जिम्मा दिए पनि सङ्घीय सांसद चाहिँ तपाईँहरूले जिताए पनि देशकै काम गर है भनेर पठाउनु भएको हुनाले सङ्घीय सांसदको भूमिकामा पनि हामीले अब्बल हुने कोसिस गऱ्यौँ। र तेस्रो जिम्मेवारी यहाँबाट सांसद भएर म जाँदै गर्दाखेरि धेरै व्यक्तिगत समस्याहरू हुने रहेछ। कसैको कानुनी उल्झन हुँदै रहेछ, कसैलाई स्वास्थ्य समस्याहरू हुँदो रहेछ, कसैलाई रोजगारी र अझ वैदेशिक रोजगारीका समस्याहरू हैन, यी सबै बारेमा पनि सांसदसँग ठोकिराख्ने र यहाँहरूले हाम्रो दमौलीको अफिसदेखि लिएर काठमाडौँमै पनि आएर तनहुँको बासिन्दा भनेपछि मैले जहिले पनि अरू कुरा थापी राखेर भए पनि चाहिँ भेट्ने गरेको छु, सकेसम्म सुल्झाइदिने कोसिस गरेको छु। यसरी तिनवटा काम हजुरहरूले जिताएपछि यो तिमीहरूलाई हाम्रो मतले जितायौँ तर देशकै काम गर है भनेर पठाउनु भएको हुनाले त्यसमा एकदमै अब्बल काम गर्न सकिएको भन्ने अनुभूति हामीलाई भएको छ। दोस्रो, तनहुँको विकास निर्माणको काममा चाहिँ मूल जिम्मा स्थानीय तहको हो, तर माथिबाट घचघच्याउनु पर्ने, होस्टेमा हैसे गर्नुपर्ने, मन्त्री सचिवलाई भनेर अलिकति बजेट थपथाप गर्नुपर्ने कामहरूमा हामीले राम्रै भूमिका खेल्यौँ, तर यसमा अझ धेरै राम्रो भूमिका खेल्न सकिन्छ यदि हामी 20 सिटबाट 140 को सिट भएर बहुमतै लिएर आयौँ भने चाहिँ त्यो एकदमै ठुलो चाहिँ योगदान दिन सकिन्छ र बाँकी देशले पनि वाह भन्ने यहाँको हाइवे राजमार्ग जस्तै आबुदेखि हाम्रो चाहिँ दमौलीको मालीको पुलसम्मको जुन बाटो बनेको छ र अब पोखरासम्म पनि त्यही स्तरको बन्दैछ, त्यही स्तरको काम चाहिँ बाँकी देशले पनि ओहो गजब भएछ काम भनेर भन्न सकिने खालको स्तरको कामहरू हामी अन्य ठाउँमा पनि गर्न चाहन्छौँ र यहाँका राष्ट्रिय महत्त्व नै रहेका हाइड्रोदेखि लिएर अन्य विषयहरूमा पर्यटनका सम्भावनाहरूलाई पनि अझै प्रस्फुटित गर्ने पहल हाम्रो हुने नै छ।